के तपाईलाई बुँदा कसरी टिप्ने भनेर थाहा छैन?
हाँ।
अनि बुँदा टिप्न झ्याउ लाग्छ?
हाँ भाई हाँ।
अब चिन्ता नगर्नुहोस्, आजको यो 3 मिनेटको भिडियोमा तपाईलाई बुँदा टिप्न म सिकाउने छु र परीक्षामा तपाईले सर्वप्रथम बुँदा टिपोट नै गर्नुहुनेछ। र आजको यस भिडियोमा हामी बुँदा टिपोट गर्दा के के कुरामा ध्यान दिनुपर्छ र के के कुरा मिस्टेक गर्नु हुँदैन र 5वटा स्टेप तपाईलाई म सिकाउने छु र last one is my favourite. तपाईलाई यो परीक्षामा एकदम सोधिने क्वेसन हो, तपाईलाई झ्याउ लाग्ने क्वेसन हो। त्यसैले आजको यस भिडियोमा आउनुहोस्, बुँदा कसरी टिप्ने डिटेलमा जानौँ है त। स्टेप 1, चारवटा मात्र बुँदा लेख्ने हो। तपाईले सही सुन्नुभयो, तपाईले चारवटा भन्दा बुँदा नलेख्नु होला। यदि यस्तो गर्नुभयो भने तपाईको मिस्टेक हुन सक्छ। स्टेप 2, वाक्यलाई नटुङ्गाउने। वाक्यलाई कदापि पनि टुङ्गाउने गलत काम नगर्नु होला। जस्तै उदाहरणको लागि शिक्षाले मानिसलाई आत्मनिर्भर बनाउँछ र समाजमा चेतना फैलाउँछ लेख्नुभयो भने, यसरी लेख्नुभयो भने तपाईँको मिस्टेक हुन्छ। त्यसको सट्टा तपाईँले के लेख्ने भनेर भनेपछि शिक्षाले मानिसलाई आत्मनिर्भर बनाउँदै समाजमा चेतना फैलाउनु भनेर लेख्ने। क्रियापदको ठाउँमा चाहिँ खानु, जानु, गर्नु, पढ्नु जस्ता शब्दको प्रयोग गर्ने र वाक्य सकिसकेपछि लास्टमा कमा युज गर्ने है त। स्टेप 3, पहिलो र दोस्रो शब्द मर्ज गर्ने हो। तपाईँले सही सुन्नुभयो, पहिलो र दोस्रो शब्द मर्ज गर्ने। जस्तै यो प्याराग्राफमा हेर्नुहोस् त, पहिलो र दोस्रो सेन्टेन्सलाई अन्डरलाइन गर्नुहोस् र तपाईँ सोच्न थाल्नुहोस् कि अब कसरी मर्ज गर्ने भनेर। तपाईँको खुरापति दिमाग जस्तो लाउनुहुन्छ, जसरी भए पनि मर्ज गर्ने। जस्तै हेर्नुहोस् त, यहाँ मैले के लेखेको छु, मानव जीवनको अमूल्य सम्पत्ति शिक्षाले मानिसलाई सही निर्णय गर्न र जीवनलाई सरल बनाउन ज्ञान दिनु भनेर लेखेको छु। हो, यसरी तपाईँले फर्स्ट र सेकेन्ड सेन्टेन्स मर्ज गर्ने र मेक स्योर तपाईँको सेन्टेन्सको अन्तिममा दिनु, खानु जस्ता क्रियापद हुनु पर्यो र कमाले अन्त्य गरेको हुनु पर्यो। स्टेप 4, अब तपाईँले बीचको प्याराग्राफलाई अन्डरलाइन तान्नुहोस्। जस्तै यहाँ उदाहरणमा हेर्नुहोस् त, मैले के तानेको छु, यसरी अन्डरलाइन तान्नुहोस् अनि लेख्न थाल्नुहोस्। तपाईँले त्यो बीच प्याराग्राफबाट कुनै दुईवटा सेन्टेन्सलाई लेखिदिनुहोस्, जुनसुकै दुईवटालाई लेख्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् त, मैले के लेखेको छु, अशिक्षाले अन्धविश्वास, गरिबी र सामाजिक असमानता बढाउनु भनेर लेखेको छु। अनि शिक्षाले मानिसलाई आत्मनिर्भर बनाउँदै समाजमा चेतना फैलाउनु भनेर लेखेको छु। बीच प्याराग्राफबाट जुनसुकै दुईवटा शब्द, दुईवटा सेन्टेन्स लेखिदिनु होला। लास्ट स्टेप एकदम सजिलो छ। तपाईँले अन्तिमको सेन्टेन्सलाई अन्डरलाइन गर्नुहोस् र तपाईँले सेम त्यही सेन्टेन्सलाई लेखिदिनुहोस् र क्रियापद अन्तिममा दिनु, खानु जस्ता क्रियापद लेख्नुहोला। वाक्यलाई नटुङ्गाउनुहोस् र हेर्नुहोस् त, मैले के लेखेको छु, शिक्षालाई सबैको पहुँचमा पुर्याउनु आवश्यक हुनु भनेर लेखेको छु। सबै बुँदाको अन्तिममा कमा लेख्ने र लास्ट बुँदाको अन्तिममा पूर्णविराम लेख्न नछुटाउनुहोला। हस् त, आजलाई यति नै। तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। र तपाईँले यति सिकिसकेपछि एउटा काम त बन्छ नै। त्यसैले तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा बुँदा टिपोट गर्ने क्वेसन। तपाईँले यो प्याराग्राफ पढ्नुहोस् र बुँदा टिपोट गर्नुहोला है त। तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु तपाईँको इक्जामको लागि। हस्, thank you for watching.